अब 1 गते के
एकछिन मार्छ 1 गते होइन, यहीँ भएको मान्छेले ए बल्छी के भने बल्छी भने भइगयो नि।
होइन, उहाँको बुमको ब्याट्री अलिक कम छ नि त।
ए भन्नु न, 1 गते के कुरा
मेरी बासी छोडेपछि 5 महिना होमवर्कमै थियौँ र होमवर्क लगभग अब सकिएपछि आज सबै भाइ बहिनीहरूले मलाई चाहिँ होमवर्क लिएर आउनुभयो।
थुप्रिरहेछ।
यो अहिले भन्नु मिल्दैन।
I mean मतलब काम सफलता
मेरो अहिले एउटा श्रीमती अमेरिकामा छ, एउटा अस्ट्रेलियामा अस्ति जाँदा भेट भयो होइन, एउटा अब यहीँ छ। अब अहिले एउटा चाहिँ मेरी बासीमा बिहे गरेर छोडेको छु होइन। म जति हेर्दाखेरि जुन क्यारेक्टर छ नि मास्टर, मास्टरै हो जस्तो छ, एकदम व्यवहारिक टाइपको, ऊ हेर्दा बल्छी जस्तै छ होइन।
स्क्रिनमा देखिरहनु भएको छ हल्का रमाइलोको टिम होइन। सो जहाँसम्म लाग्छ एकदम होप छ, किनकि टिम देख्दा एकदम दमदार छ, निकै मेहनत पनि गर्नुभएको छ। फेरि त्यही माथि बल्छी र राजु मास्टर भनेपछि पक्कै पनि शिक्षकहरूले सिकी गरिरहनु भएको छ दमदार होइन। ओके, सबैजनालाई होलसेलमा स्वागत छ है।
हस्, धन्यवाद धन्यवाद सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
एकदम हामी उतासम्म छौँ है, उतासम्म
जम्बो टिम हाम्रो क्यामेरा यो आज चाहिँ बल्छी सरको विवाहमा भोज खान बसे जस्तो भयो कि लर्कन होइन,
क्यामेराले भ्याउँदैन होइन।
हो, यस्तै थियो नि दाइ,
होइन, यसरी सोफामा त राखेको थिएन होइन, पुरै बारीको पाटामा बसेर आएको हो होइन। अनि यस्तै थियो पनि भन्छ फेरि, जस लगभग लगभग त्यस्तै थियो
यस्तै थियो
किनकि यो टिम हेर्दा बुढो रुख भन्छु क्या, एकदमै डेन्जर। अब मतलब हुन्छ मेरी बासीकै टिम मध्येमा पर्नुहुन्छ, एकदमै चलेको टिम होइन, बिकेको अनुहार टिकेको अनुहार होइन, अडियन्सले मन पराएको अनुहार। अहिले हल्का रमाइलो मार्फत आउँछ, नाम पनि क्याची छ। यो नाम कसरी राख्नु कि बल्छी र राजु मास्टरकै जीवनमा आधारित हो कि
होइन, यस्तो थियो।
होइन। के थियो?
नाम के थियो भने यो हल्का रमाइलो भन्ने चाहिँ हामीले चाहिँ दुईवटा जस्तो टिभीमा चाहिँ सेन्सरको लागि चाहिँ एउटा चलखेल, एउटा हल्का रमाइलो भनेर पठाएको थियौँ होइन। अनि हल्का रमाइलो भन्ने चाहिँ पास भयो र यो हल्का रमाइलो चाहिँ हाम्रा श्रद्धेय दाजु केदार घिमिरे माग्ने बुढा, उहाँको चाहिँ नै एक हिसाबले थेगो जस्तै भइसकेको छ होइन केदार दाईको। किन भन्दाखेरि दाईलाई पनि मलाई पनि यो क्यारेक्टर नै उहाँले जन्माइदिनु भएको हो, मेरी बासेमै उहाँले लगिदिनु भएको हो। त्यो कारणले गर्दा दाईसँग हामीले सल्लाह गरेर दाई त्यो हल्का रमाइलो चाहिँ हाम्रो सिरियलको नाम राख्नु पऱ्यो भनेपछि दाइले ठिकै छ नि त, राम्रो गरायो भनेर चाहिँ दाइले ओके भन्नुभयो। त्यसपछि
दिनुभयो?
ओके भयो।
यसरी नै हामी अगाडि बढिरहेछौँ।
मास्टर साहबले कतिको शिक्षकहरूलाई विद्यार्थीहरूलाई सिकाइरहनु भएको छ आज, कस्तो भयो, कतिको पढिरहनु भएको छ, होमवर्क चाहिँ कतिको भइरहेछ आज?
होइन, जस अब यस्तो एकदमै एकदमै होमवर्क गरेर हामी 5 महिना होमवर्कमै थियौँ होइन। मेरी बासी छोडेपछि 5 महिना होमवर्कमै थियौँ र होमवर्क लगभग अब सकिएपछि आज सबै भाइ बहिनीहरूले मलाई चाहिँ होमवर्क लिएर आउनुभयो होइन। र मैले
भाइ उता दाइले
भाइ बहिनी भन्दा दाइले हेर,
दाइ पनि
दाइ भाइ बहिनी भन्दा दाइले हेर्नु भएको रहेछ होइन। अनि भनेको म त नाम मात्रै मास्टर त हो नि, अब मेन मास्टरको मेन मेरो खुबी त अब दर्शकहरूले यो हल्का रमाइलो हेरेपछि पक्कै पनि थाहा पाउनुहुनेछ।
दिदी कस्तो भइरहेछ तपाईँ कला क्षेत्रमा जमिरहनु भएको छ होइन, कति काम कस्तो भइरहेछ अहिले?
काम त ठिक छ, अब आफूलाई त आफूले गरेको काम डेफिनेटली राम्रो लाग्छ नै होइन, त्यो त अब दर्शकहरूले हेरेर दिने हो प्रतिक्रिया त। तर राम्रो छ, रमाइलो छ, उहाँहरूले एउटा फेरि नयाँ सुरुवात गर्नुभएको छ। हामी सबै छौँ, उहाँले मात्र होइन, हामी सबैले गरेका छौँ, सुरुवात उहाँहरूले गर्नुभयो होइन, साथमा हामी पनि छौँ। अब राम्रो होस् भन्ने कामना गरेका छौँ।
यता पनि हुनुहुन्छ, कस्तो भइरहेछ काम? हल्का रमाइलो एकदमै कहिलेकाहीँ भन्थ्यो भने टुच्चो लागेको बेला हल्का रमाइलो
एकदमै राम्रो फिल भइरहेको छ। दाइहरूले एकदमै अलौकिक काम गरिराख्नु भएको छ। म उहाँहरूलाई भित्रैदेखि नमन गर्न चाहन्छु। दाइहरूप्रति मेरो सदैव प्रभाव बढ्नेछ। दाइहरूलाई मैले अस्तिदेखि नै भनिरहेको थिएँ, दाइहरूले मेरो कुरा सुनेरै होमवर्क गरे जस्तै गरेर मैले दाइलाई दिएँ। दाइहरूले राइट नै दिनु, भेरी गुड नै भन्नुभयो।
पास हुनुभयो।
यसको लागि दाइहरूप्रति म एकदमै भित्रैदेखि आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो नयाँ टेलिसिरियल हल्का रमाइलो फलोस् फुलोस् दिगो सस्टेनेबल होस्, यही भन्न चाहन्छु। धन्यवाद।
बल्छीलाई जति अल्छी भन्थ्यो तर त्यो अल्छी जस्तो काम देखिएन, किनकि हरेक ठाउँमा भ्याउनु भएको छ। कार्यक्रमदेखि आफ्नो फुटसल पनि त्यत्तिकै हुन्छ नि, महिनाको लाखौँ थुप्रिरहेछ।
यो अहिले भन्नु मिल्दैन है।
I mean मतलब काम सफलता पाइरहनु भएको छ होइन, अनि यहाँ पनि भिजिरहनु भएको छ, कति ठाउँमा भ्याउनुहुन्छ?
एकदमै। मेरो एउटै मात्रै भनाइ के छ भने म अहिलेसम्म मैले अरूलाई बिगार्नलाई समय खर्चेको छैन, अरूको बारेमा नराम्रो सोध्नलाई समय नै खर्चेको छैन होइन। मेरो एउटा आफ्नै पोइन्ट होइन, मैले भन्नुपर्दा मैले कहिले पनि यो मान्छेलाई नराम्रो गरौँ भनेर त्यो समय खर्चेको छैन। मैले जे गर्छु जहिले पनि सकेहरूलाई पनि राम्रो गरौँ होइन भने मलाई राम्रो गरौँ भनेर लागिरहेको छु। त्यो कारणले गर्दा लाग्छ जिन्दगीमा हुन्छ नि, मेरो लाइफ पोजिटिभली अगाडि बढिरहेको जस्तो लाग्छ मलाई। अब भ्याउने कुरा त के हो भने मन हो, एउटा प्लानिङ गरेर यहाँ यतिखेर यति गर्छु यो गर्छु भन्यो भने पक्कै पनि भ्याइन्छ। यति हो सबैजनालाई मेरो चाहिँ एउटा अनुरोध, सकारात्मक बनाऊ होइन, अरूको बारेमा समय नखर्च्यौँ, राम्रो बारेमा छ भने केही खर्च्यौँ, नत्र भने आफ्नै बारेमा समय खर्चिँदा पक्कै पनि लाइफ अगाडि जान्छ जस्तो लाग्छ मलाई।
राजु सर दुईवटा श्रीमती हो।
एकछिन एकछिन म राजु दाईको एकपल्ट जस्तो अब हामी त मेरी बासेबाट जन्मे हो होइन, मेरी बासेमा कतिवटा श्रीमती भयो भनिदिनुहोस् न।
मेरो अहिले एउटा श्रीमती अमेरिकामा छ, एउटा अस्ट्रेलियामा अस्ति जाँदा भेट भयो होइन, एउटा अब यहीँ छ। अब अहिले एउटा चाहिँ मेरी बासेमा बिहे गरेर छोडेको छु होइन। र एउटा त्यो के भन्छ त्यो पोस्टर खोइ कसले बनाउनु भएको रहेछ होइन, अस्ति उसले मात्रै देखाएको थियो।
मैले देखाएको
मेरो फोटो बिचमा राखेर अनि मेरो अहिलेसम्मको मेरी बासेको श्रीमतीहरू यहाँ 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 लगभग
श्रीमती होइन, श्रीमती राजु मास्टर श्रीमती प्रतियोगिता भन्दा
प्रतियोगिता
राजु मास्टर श्रीमती प्रतियोगिता भनेर मेरो बिचमा अनि श्रीमतीहरूको अहिलेसम्मको श्रीमतीहरू यसो हेरेको सबै श्रीमती हो होइन।
तर
अनि अब मेरी बासे खेल्दादेखिका श्रीमती गन्दाखेरि त थुप्रो भइसकेको रहेछ कि होइन टाइपको।
आधा दर्जन लगभग भाग्यमानी हुनु।
अब जस दर्शकहरूको मायाले श्रीमती चेन्ज गरे पनि दर्शकहरू चेन्ज गरेको छैन होइन।
पक्कै पनि हाम्रो मेरी बासेकै अडियन्सले हेर्नुहुन्छ, यो पक्कै पनि मन पराउनुहुन्छ।
एकदम एकदम एकदम
तर घरमा भाउजूले चाहिँ त्यो फोटो देखेर कुनै आन्दोलन त चलेन?
होइन, त्यस्तो हुँदैन। यस्तो हो भने यस्तो अब सिरियलमा स्वास्नी भए अनुसारकै साँच्चैकै स्वास्नी होइन नि त होइन, सिरियल होइन
सिरियलमा जम्मा 6वटा हो, बाहिर त्यही 2-3 अलि भन्नु मिल्दैन।
होइन, त्यस्तो छैन। म जति हेर्दाखेरि जस्तो जुन क्यारेक्टर छ नि मास्टर, मास्टरै जस्तो छ, एकदम व्यवहारिक टाइपको, ऊ हेर्दा बल्छी जस्तै छ होइन।
व्यवहार
म चाहिँ मास्टरै हो, यो भला आदमी छ, मान्छेले हुन्छ नि हेर्दाखेरि नि यो भला आदमी नै होला टाइपको छ।
त्यही त होला मात्रै हो,
अब जस रमाइलो भयो, मैले भन्न खोजेको अब हल्का रमाइलो लिएर आएका छौँ दर्शकहरूलाई। धेरै दर्शकहरूले चाहिँ सोध्नुहुन्थ्यो बल्छी र राजु कहिले आउँछ, खोइ तिमीहरू कहिले आउने कहिले आउने भन्नुहुन्थ्यो। हल्का रमाइलो लिएर आएका छौँ, पक्कै पनि हामीले रमाइलो दिने कोसिस गर्नेछौँ। लास्टमा थोरै म्यासेज दिने पनि कोसिस गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला र हजुरहरूकै कमेन्ट अनुसार हामी अगाडि बढ्नेछौँ।
एकदम यति राम्री मान्छेले कहाँबाट उठाउनु भयो?
उसलाई चाहिँ हामीले
उठाउनु त गाह्रै छ भन्नुहुन्छ मलाई थाहा छ।
उठाउन गाह्रो उसलाई टिचिङ चाहिन्छ।
उठाउनु चाहिँ जस्तै कुनै सिन मेरी बासेमा के अरे यसमा होस् या मेरी बासेमा होस् उठाउनु पर्ने सिन पर्ने, मेरी बासेमा त उठाउनु सिन परेको थिएन है अहिलेसम्म। यसमा पनि
लात्ताले हान्ने मात्रै थियो।
लातले हान्ने
त्यो उसमा चाहिँ फुटबलको बेलामा लात्ताले हान्ने थियो टाइपको के थियो, उठाउनु चाहिँ सकिँदैन। उठाउनु पऱ्यो भने चाहिँ प्रोडक्सनले सिधै पहिला डोजरलाई चाहिँ नम्बर मागेर अनि बल्ल सिन लेख्ने हो, क्रेन ल्याएर होइन, त्यो
क्रेन ल्याउनु पर्छ फेरि।
ओके, तपाईँलाई चाहिँ कस्तो अब एउटा सर्ट हामीले हेर्दा कुचुले हिर्काएको होइन, हेर्दा यो जडिया पोइको लागि चाहिँ तपाईँ श्रीमती चाहिने रहेछ क्या होइन?
टाइपको छ।
जडिया पोइको लागि भन्दा नि त्यो एउटा हेर्दाखेरि क्यारेक्टरमा त्यो जान्छ, तर अब एज अ नर्मल्ली होइन गाउँको परिवेशमा चाहिँ एउटा गाउँको क्यारेक्टरमा आधारित नै हो कि, त्यही नै हो।
क्यारेक्टर चाहिँ हो, निकै मिठो अभिनय गर्नु चाहिँ वान टेकमै ओके होइन? बल्छी बसो मक्का परिरहन्छ
कहिले कहिले त आधा टेकमै हो के गर्नु।
त्यो यस्तो हो, अभिनयको श्रेय भनेको मेरो फर्स्ट अफ अल अब मेरी बासै भन्दा पनि राजु दाई मरिच दाई नै हो होइन।
के राम्रो गर्नुहुन्छ उहाँले।
किनभनेदेखि म अब एउटा म्युजिक भिडियो गरिरहेको मान्छे भन्नु दाईको हाम्रो पनि कहिलेकाहीँ कुरा हुन्छ क्या, एउटा प्रोजेक्टमा हामी काम गरेका थियौँ पहिला होइन, भूकम्पको एउटा प्रोजेक्ट थियो जे होस्। अनि त्यसपछि त्यसमा चाहिँ मैले कहिल्यै पनि डाइलग बोल्नेवाला एक्टिङ चाहिँ गरेको थिइनँ कि, अनि म्युजिक भिडियोहरू मात्रै गरिरहेको। अनि त्यसपछि त्यसमा मलाई त्यो डाइलग बोल्नु नजान्दा नजान्दै पनि दाइले राम्रो छ राम्रो छ गरेर गराउनुहुन्थ्यो। अनि पछि
मैले गफ दिएको हुँदै होइन, राम्रै थिएन होइन,
अहिले भन्नुहुन्छ कि अनि अब अहिले चाहिँ अब मेरी बासेमा आउँदै जाँदाखेरि अब सानसानो कुराहरूलाई पनि यो यस्तो गर त्यस्तो गर भनेर टिच गरिरहनुहुन्छ नि त। सो त्यो भएको हुनाले एउटा मेरो जुन डायलग डेलिभरी अनि एउटा जुन अब ठ्याक्क मेरो जुन क्यारेक्टरमा चाहिँ म्याच हुने टाइपको एउटा आउँछ नि, क्यारेक्टर आउँछ नि, त्यसको श्रेय चाहिँ राजु दाई महेश दाई नै हो।
होइन, उसको त्यो बानी हेरेर त्यो क्यारेक्टर दिएको कि।
होइन हो पनि। पहिला सुरुमा उस गर्ने म इन्ट्री हुने बेलामा अलिकति नर्मल टाइपको क्यारेक्टर थियो, पछि पछि अनि पुरा एग्रेसिभ हुँदै रिसाउँदै रिसाउँदै जानु दिनुभएको क्या, थाहा पाएर नै हो कि वास्तवमा।
पुरा एग्रेसिभ टाइपको। उसको भित्री कुरा पनि थाहा पाइयो नि त।
ओके, अन्तर्वार्ता लिन निकै गाह्रो भइरहेछ, अब हामीले डिस्टर्ब पनि गर्ने छैन।
यो फर्स्ट टाइम हो
हामी
अब एउटा कुरा बोल्न
यो फर्स्ट टाइम
लाइनमा बसेका छौँ।
पहिलोचोटि यो चाहिँ यो हल्का रमाइलोको अन्तर्वार्ता लिने स्टाइल, हाम्रो अनिल सरको अन्तर्वार्ता लिने स्टाइल चाहिँ यो चाहिँ
हल्का रमाइलोको नयाँ ट्रेन्ड हो यो।
आएन बोल्दै थियो आएन। यो यहाँ चाहिँ मैले काटिदिइहालेँ, दाईहरूको पालो छ, सरी काटिहालेँ, यति बोलिहालेँ।
होइन यो
यहाँ चाहिँ इन्टरभ्यू लिने बेलामा चाहिँ त्यो ट्रली चाहिने रहेछ कि, सर र जाँदाखेरि त ऊ पुग्दाखेरि त उहाँ त ब्याट्री सिद्धिने रहेछ मोबाइल क्यामेराको। ल प्लिज ल।
ओके, यो हल्का रमाइलो यति राम्रो क्याची नाम छ होइन, अघि नै उहाँले भनिसक्नु भयो। टिममा त पक्कै पनि यो टिमले गरेको काम छोयो सक्यो क्या, तर अडियन्सले एकदम कुरेर बस्नु भएको छ, यो टिमसँग जोइन हुनुभएको छ होइन, कति खुसी हुनुहुन्छ। दारी हेर्दा चाहिँ खतरै होला, जुङ्गा भन्छु होइन, मुछ जुङ्गा
अब जुङ्गा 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 हेर्दा चाहिँ खतरा नै छ होइन। अब म पहिला पनि मेरी बासेमा गरिरहेको थिएँ यही क्यारेक्टर बखते भन्ने होइन।
भनेपछि केटाहरूले खतरै सिकाएको।
अब केटाहरूलाई कहिलेकाहीँ सिकाउनु पनि पर्छ, केटाहरूले पनि सिकाउँछन् अब, किनभने नयाँ केटाहरू अपडेट छन् होइन। अब अहिले यो हल्का रमाइलोमा फेरि पनि मलाई पनि इन्भल्भ गराउनु भएको छ, मलाई खुसी लागेको छ। अब हामी लगभग मेरी बासेकै झन्डै टिमहरू नै छौँ होइन, त्यहाँ राम्रै काम गरेका मान्छेहरू छौँ।
स्टोरी टाइप हो सबै।
आशावादी छु म पनि। अब यो हल्का रमाइलोबाट अझै हामी अझै अगाडि जहाँ छौँ त्योभन्दा अझै अगाडि पुग्छौँ भन्ने मलाई पनि एकदम विश्वास छ। र यसको लागि चाहिँ म हाम्रो राजु मास्टर साहब अनि बल्छी धुर्वे भाइ, बल्छी धुर्वे मान्छे चाहिँ सिधा भन्छ, नाम चाहिँ बल्छी धुर्वे छ।
भन्छु
अब राजु मास्टर साहब मास्टर बिचरा हेर्दा मात्रै त्यस्तो हो क्या, सिधै हुनुहुन्छ क्या उहाँ चाहिँ है। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण अब मभन्दा सिनियर जुनियर, अब सिनियर पनि आउनुहुन्छ होला, अहिले त मै होला अलिक यहाँको बाघ, जुङ्गासुङ्गा हेर्दा नि त्यस्तै छ, काजी मान्छे है। अब यस्तै हो, रोल चाहिँ फेरि बखतेको दिएका छन्, रुने मात्रै, अब के गर्ने। ल धन्यवाद सम्पूर्ण दर्शकहरूलाई हाम्रो तर्फबाट।
ओके, यो जम्बो टिम भनौँ न, एकदम मजबुत टिमसँग जोइन हुनुभएको छ तपाईँ होइन, काम कस्तो भइरहेछ?
हजुर, काम रमाइलो भइरहेछ।
अहिले थर्काइरहनु बल्छी सरले अब उहाँले निर्देशक गर्नुभएको, अहिले थर्काइरहनु भएको छ, दुःख लाग्दैन?
होइन, कहिले कहिलेकाहीँ त आफ्नो बिग्रिन्छ, बिग्रेको बेलामा त उहाँले थर्काएको होइन नि त, त्यो त सल्लाह दिएको हो नि, भाइ यसरी गर भन्नु त नराम्रो होइन नि त।
ए कति के चिज गरेको छ टाइपको हुन्छ।
मेरो मिस्टेक भएको थियो, उहाँले सम्झाउनु भयो, त्यो त राम्रो कुरा हो नि।
केटाकेटी सम्झेर हामी माया गरिदिइरहन्छौँ।
यतापट्टि दाइ पनि हुनुहुन्छ, एकदम चर्चित अनुहारै चिनेको अनुहार होइन, नेताजीको जस्तो चाहिँ आज स्टाइल छ के छ?
होइन, नेताजीको स्टाइल त होइन, खास अब यो पहिल्यैदेखिको यही गेटअपमा यही रोलमा हामीले गरिरहेका हौँ र अहिलेसम्म कसरी रमाइलो गर्नुभयो होइन। अब चाहिँ हामीले सबैलाई रमाइलै रमाइलो बनाउनको लागि भन्दाखेरि पनि मुखमा ट्याक्क झुन्डियोस् भन्ने हिसाबले हल्का रमाइलो भनेर अहिले त जे गर्दाखेरि पनि जे गर्दा पनि हल्का रमाइलो भन्ने भावनाले त्यो हल्का दिउँ, हल्का रमाइलो, हल्का भन्ने भावनाले हामीले त्यो गरेका छौँ।
हल्का रमाइलो, हल्का दिउँ होइन,
र हाम्रो यो टिम धेरै पहिलादेखि हामी सँगै गरेका छौँ काम र सफल हुन्छौँ भन्ने हामी चाहिँ एकदम आशावादी छौँ।
आशावादी। यता सानो बहिनी हुन्छ, स्कुल छोडेर आउनुभयो?
होइन, त्यो देख्दा मात्रै सानो देखा हो, म 20 इयर्स मतलब टच भइसकेँ।
तर एकदम सानो क्युट होइन, तर तपाईँकोमा पनि एउटा अंशमा परेको छ चाहिँ हल्का रमाइलोमा चाहिँ तपाईँमा पनि एकदमै केन्द्रित छ क्या जस्तो लाग्छ मलाई अहिले सुट हेर्दा होइन।
अब त्यो सुट हेर्दा भन्दाखेरि पनि अब तपाईँहरू सिरियल आयो भनेपछि चाहिँ अनि हेर्नु अनि कतिको मसँग सम्बन्धित छ त्यो तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। म त लाइक त्यो बच्चा छँदादेखि नै मेरी बासी हेर्दै हुर्केको होइन, अनि आज त्यही टिमसँग काम गर्न पाउँदा लाइक एकदम धेरै ह्याप्पी के। अनि त्यसैले मसँग के के कतिको सम्बन्धित छ त्यो तपाईँहरू अब सिरियल हेरेर थाहा पाउनु होला। हल्का रमाइलो,
भनेपछि तपाईँको मनमा खुसी कति छ त्यो देखाउन सक्नुहुन्न, मतलब त्यति धेरै खुसी हुनुहुन्छ आज।
एकदम धेरै नै खुसी। म हिजो भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर आज सुटिङमा आएको, अब कतिको खुसी त्यो तपाईँले आफै मतलब सिरियल हेरेपछि थाहा पाउनुहुन्छ कि एक्टिङ हेरेर।
साथीहरूलाई त फोन गरेर ओइ म यस्तो सुटिङमा छु ए क्या भनेर कतिलाई फोन गर्नु त भएको छैन नि।
एउटालाई पनि छैन राइट त। अब उहाँहरूलाई पनि लाइक पोस्टहरू हालेर तपाईँहरूको लाइक सिरियल आइसकेपछि सबैले एकदम सरप्राइज दिने गरी नै सोचिरहेको छु अहिले, कसैलाई पनि नभन्ने भनेर।
तपाईँ कहिले काहीँ कलेजमा के गर्दा हल्का रमाइलो भन्ने कुनै डायलग दिएको छ कुनै पल स्कुलमा, स्कुल लाइफमा हुन्छ नि, जोक गऱ्यो अनि तल हल्का रमाइलो गरेको हो यार भन्ने टाइपको हुन्छ?
अब त्यो त लाइक साथीभाइहरूसँग बोल्दा बोल्दै हरेक कुरामा हल्का रमाइलो गरेर हल्का रमाइलो गर्न जाऊँ भनेर भन्ने हुन्छ नि, भइरहन्छ त्यो त।
ओके दिदी, कस्तो भइरहेछ सुटिङ? यत्रो टिमसँग जोडिरहनु भएको छ अनि अब तपाईँ त सिँगारपट्टि नै होला जस्तो लाग्छ मलाई होइन?
म त सिँगारै हो।
बल्छी ध्रुवेलाई काले बनाउने, राजु मास्टरलाई चाहिँ अब त्यो कोटी या टालिदिने, त्यो स्याउको जस्तो टाल्दै हुन्न भने अब नयाँ गरौँ।
अनुहारभन्दा पनि ठुलो देख्ला गोरी।
सबैजना राम्रो राम्रो मान्छेलाई सिँगार्नु भएको छ होइन, काम राम्रो भइरहेछ,
हजुर, एकदम राम्रो भइरहेछ।
त्यो राम्रो अनुसार पाइरहनु भएको, उधारो त भनेको छैन नि होइन, मिडिया अगाडि भन्नुपर्छ फेरि।
परिहाल्यो नि त्यो त, उधारो त कहिले पनि भन्नुहुन्न, एकदम छैन, ढुक्कसँग होइन।
फिल्म क्षेत्रमा धेरै गुनासो आएछ, फिल्म क्षेत्रमा भिडियो क्षेत्रमा पर्सि भन्यो एक वर्षमा पाएको छैन भन्ने कुरा आउँछ, कुरा भइरहेछ होइन।
यस्तो हो नि त, यो फिल्म र सिरियलमा फरक छ होइन। यो सिरियलहरू भिडियोहरू भनेको चाहिँ अब दिनभरि काम गऱ्यो, बेलुका दाम लियो हिँड्यो होइन।
ओके, हामी अन्त्य अन्त्यमा छौँ, अब यता जान्छौँ होइन, अब यता जान्छौँ, अन्त्य अन्त्य छौँ होइन। ओके, तपाईँ घाम पनि लाग्यो, अब सुटिङमा डिस्टर्ब गर्ने कुरो भएन, खर्च मोटो छ, अडियन्सलाई राम्रो बनाउनु छ भनिहाल्नु।
एकदम एकदम मोटो छ। अब उता भनिहाल्नुभयो हाम्रो मेकअप म्यान चाहिँ हाम्रो निर्मली दिदी होइन, हाम्रो म भान्जी भान्जी भन्छु, उहाँले भन्नुभयो दिनभरि काम गऱ्यो बेलुका लिएर जाने भन्यो, तर आजलाई गाह्रो छ ल, आजलाई गाह्रो छ होइन। उहाँले चिन्नुहुन्छ, ढिला भयो भने घरै आउनुहुन्छ लिन।
ओके, हामीले यो कहिले हेर्न पाउँछौँ एकदम एक्ज्याक्ट टाइम? किन अडियन्सले तपाईँको प्रत्येक इन्टरभ्यूमा किन कहिले कसरी किन गायब हुनुभयो, कहिले हेर्ने तपाईँको सिरियल, तपाईँको जोडी राजु मास्टर सरको कमेन्टमा अथवा तपाईँको इन्टरभ्यूको कमेन्टमा एकदमै खोजिरहनु भएको छ।
एकदम एकदम यो चाहिँ खास पर्सि साउनको 26 गते नै आउने भन्ने कुरा हो, तर हाम्रो दाइको र मेरो अलिकति व्यस्तताले गर्दाखेरि सुट अलिकति ढिला हुन पुग्यो।
सो अब यो
त्यसले गर्दाखेरि आइतबार आउँछ यो चाहिँ होइन, एनटिभीबाट 1 गते आइतबार पर्छ।
1 गते
अनि देश विदेशमा हुने युट्युबमा हेर्न पाउने कहिले?
युट्युबमा चाहिँ आइतबार नै जुन टिभीमा आइसकेपछि 9:30 बजे बल्छी ध्रुवे युट्युब च्यानल मार्फत हजुरहरूले हेर्न पाउनुहुनेछ। र अहिले दाइले भनिसक्नुभयो कमेन्टकै आधारमा हामी चल्नेछौँ, राम्रो नराम्रो कस्तो भयो प्रतिक्रिया दिनुहोला। यति हो, हल्का रमाइलो गर्ने कोसिसमा छौँ हामी, हाम्रो टिम होइन। हामी लाग्छ मलाई एकदमै हामी
हामी सबैले रमाइलो गरिरहेछौँ।
गरिरहेछौँ होइन। त्यो कारणले गर्दा सुटिङमा यति रमाइलो भइरहेछ, सिरियलमा नि पक्कै हुनेछ र हल्का रमाइलो धेरै समयसम्म हामी हल्का रमाइलो भन्न पाऊँ, यही नै हो।
यो जोडी कहिले पनि नछुटोस्, तपाईँहरू दुईजनाको बर र पिपल जस्तो जोडी होस् होइन, किनकि भोलि फेरि केही केही बाधा अडचन नआओस् भन्न चाहन्छु म चाहिँ है दाइ।
एकदम भने हो कहिले आउँदैन हामी
एकदम होइन। हामी यस्तो हुन्छ, कस्तो हुन्छ भने नर्मल्ली त्यस्तो हामी जस्तै बिचमा हामी 4-5 महिना पनि मैले मास्टर टिममा काम गरिरहेको छु, उता बल्छी यता छ, तर सँगै काम इनकेस 1-2 महिना भएन भन्दै पनि हामी छुट्या हुँदैनौँ कि। हामी चाहिँ त्यति टचेबल छौँ कि हामी चाहिँ सामान्य कामहरू दायाँ बायाँ गर्दैमा पनि हामी छुटिँदैनौँ कि, छुट्टिएर नगरेको होइन भन्ने कुरा चाहिँ म यहाँबाट भन्छु।
काम भइरहेको हुन्छ। सबैभन्दा त्यो यस्तो सम्बन्धमा फाटो होइन,
यस्तो हो, दुवैजनाको मन ठुलो भएपछि कहिले पनि सम्बन्ध बिग्रिँदैन होइन।
सानोतिनो कुराले बिग्रिँदै बिग्रिँदैन कि
त्यो कहिले काहीँ पत्ताले बिगार्छ भनेर भन्ने डर लाग्छ
राइट। त्यसले गर्दाखेरि
होइन। सबैभन्दा हामी क्लियर त्यही पत्तामा छौँ सबैभन्दा होइन। किनभने कुनै प्रोग्राममा गयौँ भने हामी जस्तै एयरपोर्टसम्म गएर उसले ट्याक्सी भाडा तिर्छ भने आउँदाखेरि कन्फर्म भइसकेको हुन्छ यसले मलाई तिराउँछ होइन।
मैले तिर्नुपर्छ।
अनि त्यति नै भइसकेपछि त ट्याक्सी भाडा नै हामी बाँडेर तिर्छौँ होइन भनेपछि त प्रोग्रामको पैसा दायाँ बायाँ हुने कुरै भएन होइन।
तिर्छौँ भने
हामी कहिले पनि त्यही हो, पैसामै क्लियर छौँ कि
त्यही हो, पैसामा क्लियर भयो भनेर अनि आफूले बोलेका कुराहरू क्लियर भयो भने चाहिँ त्यस्तो फाटो आउन
त्यो कहिले पनि।
दुवैजना एकअर्कामा इमान्दार भएपछि यो कहिले पनि सम्बन्ध बिग्रिँदैन।
देखिँदैन।
हामी त्यसमै छौँ, पैसा भन्नुभयो।
Okay, thank you so much तपाईँहरू सबैजनालाई।
उहाँहरूको सधैँ चलिरहोस्।
एउटा कुनै क्यारेक्टर तपाईँ र दुईजनाको सिद्धियो होला लास्टमा।
हस्, thank you.
अब
ओके, ए ए बल्छी हेर बाबु, अब 1 गते के
एकछिन मार्छ, 1 गते होइन, यहीँ भएको मान्छेले ए बल्छी के भने, बल्छी भने भइगयो नि।
होइन, उहाँको बुमको ब्याट्री अलिक कम छ नि त।
ए भन्नु न, 1 गते, 1 गते के कुरा?
अब आउने 1 गते 8:50 मा हल्का रमाइलो आउँदैछ बाबु, थाहा छ कि छैन?
खासमा त 26 गते नै, साउनको 26 गते नै पठाउनु भन्ने कुरा हो, तर समय को हाने उता, तर समय
मेरो कान्छा बाको छोरी रहेछ।
कारणवश अलिकति ढिला हुन गयो, अलिकति प्रमोसन पनि गर्न पर्यो, इङ्ग्लिस पनि बोल्छु नि त।
अनि मसँग बोले कि उता बोले?
ए यतापट्टि बोले। त्यस कारणले गर्दा हजुरहरू टिभीमा चाहिँ नि, एनटिभीमा चाहिँ नि
मसँग रिमोटको ब्याट्री सिद्धिया छ भने रिमोटको ब्याट्री फेरेर बस्ने होला।
फेरेर टक्क बस्नु होला।
भाबीजानले नि अब भाउजूजीले नि भनिदिनुहोस् न केही, त्यो क्यारेक्टरभित्रको भाउजू उहाँलाई नि थर्काउनु पऱ्यो।
ए बुढा, अनि अनि ए बुढा, भदौ 1 गते के आउँछ अरे भन्नु त दर्शकलाई।
हजुर, थर्काएको हो त नि त, ए बुढा भनेर माया गरे भयो। हो ठिकै, अलिक बढी बढी भयो होइन त, थाहा भइसक्यो होइन, सबै दर्शकलाई थाहा भइसक्यो बुढीहरू सबैलाई थाहा भइसक्यो, थाहा न
हल्का रमाइलो एकैचोटि भनिदिउँ न।
ल
हल्का
हल्का रमाइलो,
हल्का रमाइलो यो भनेको नि मिलेन,
ल फेरि एकचोटि 1 2 3 गो सबैजना।
हल्का।
हल्का रमाइलो।
हल्का रमाइलो।
ल thank you so much.
हस्, okay, bye, सबैलाई नमस्ते।
हस्, thank you, thank you, नमस्ते यार।
Okay, bye.
ल।
भयो।